नमस्ते अनि हार्दिक स्वागत अनि अभिवादन बोल्न चाहन्छु। आज हामी देशकै सौन्दर्यले भरिपूर्ण जिल्ला जुन बैतडीमा आइपुगेका छौँ र बैतडीमा एकदमै ऐतिहासिक क्षेत्र जुन दशरथ चन्दको जन्मस्थान भएको ठाउँ र उहाँको घरसम्म हामी आइपुगेका छौँ र कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइबको लागि आग्रह गर्न चाहन्छु। अब हामी जाँदैछौँ उहाँको घरतिर जाँदैछौँ, जन्मस्थानको घरतिर हामी जाँदैछौँ र हेर्न सक्नुहुन्छ यो चाहिँ गेट। अनि त्यसै गरी हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ चाहिँ शालिग छ अनि यो घर चाहिँ दशरथ चन्दको उहाँको आफ्नै जन्मस्थान भएको चाहिँ घर हामी यही हो, हामी हेर्न सक्छौँ। र यहाँ अगाडि उहाँको ठुलो पोस्टरमा टाँगिएको दशरथ चन्द जन्मघर भनेर यहाँ उल्लेख गरिएको छ र दर्शकवृन्द यहाँहरू हेर्न सक्नुहुन्छ हाम्रो शहीद महान तथा देश र जनताको लागि बलिदानी भएका व्यक्ति दशरथ चन्दलाई हामी हेर्न सक्छौँ। उहाँ बासिन्दाहरू, उहाँको आफ्नै नजिकको नातेदारहरूसँग हामी केही कुराहरू बोल्नेछौँ, सोध्नेछौँ र उहाँ आफैले छिमेकीहरू आफैले आफ्नै आवाजमा चाहिँ हामीहरूलाई जानकारी दिनुहुनेछ। आउनुहोस्, हामी उहाँतिर जाउँ। हजुर नमस्ते बजै, हजुरलाई स्वागत छ। ठिकै छ। हामी चाहिँ केही कुराहरू चाहिँ यो दशरथ चन्दको विषयमा सोध्न चाहन्छौँ। दशरथ चन्द चाहिँ जन्मको यही हो नि त? ए, अनि उहाँको दाजुभाइहरू कति हुनुहुन्थ्यो?
दाजुभाइ तिनवटा हुनुहुन्थ्यो।
तिनवटा दाजुभाइहरू हुनुहुन्थ्यो। ए, त्यसो भए दशरथ चन्दको अरू दाजुभाइहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
काठमाडौँ।
काठमाडौँमै हुनुहुन्छ है। अनि यस ठाउँको नाम के भन्छ हजुरआमा?
बास्कोट।
बास्कोट भन्दो रहेछ यो ठाउँलाई। अनि साँच्चै सौन्दर्यले भरिपूर्ण रहेको छ र विभिन्न यहाँ नजिकै झुलाघाट अनि इन्डियाको बर्डर पनि रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले। अनि यहाँको वातावरण पनि हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो रमाहटको भरपुरमा आनन्दित यो माहौलमा हामी छौँ। र विशेष गरी हामी सोध्न चाहन्छौँ, उहाँको दाजुभाइहरूको छोराछोरी कहाँ बस्नुहुन्छ?
दाजुभाइहरू काठमाडौँ। ठाउँ के हो थाहा छैन हामीलाई।
ए, काठमाडौँमै बस्नुहुन्छ, तर चाहिँ उहाँको तिनवटा दाजुभाइहरू हुनुहुन्थ्यो होइन त? अनि उहाँ त देश र जनताको
भतिजाहरू छन्, नाति भतिजा।
नाति भतिजाहरू। अनि उहाँको चाहिँ उहाँ त देश र जनताको लागि बलिदानी भइसक्नुभयो, तर उहाँका जुन दाजुभाइहरू हुन्, दाजुभाइहरूको केही सन्ततिहरू चाहिँ अहिले काठमाडौँमै बस्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ उहाँको नजिकैको नातेदार?
नजिकैको।
भनेपछि दाजुभाइहरूको भन्छ नि नजिकको। ए।
एउटा।
ए, अनि तपाईँलाई चाहिँ देश र जनताको लागि बलिदान गर्ने, आफ्नै ज्यानलाई गुमाउने देश र जनताको लागि, मान्छेहरूले चाहिँ आफ्नै छिमेकीको लागि पनि आफ्नो ज्यान दिन सक्दैनन्।
दियो, आफ्नो बलिदान दियो नि, म बहादुरी देखाएँ नि।
हो, बहादुरी देखाएको कुराले कस्तो लाग्छ हजुरलाई? खुसी लाग्छ कि कस्तो महसुस भइरहेको छ?
खुसी त हो, आफ्नो देशको लागि आफ्नो जिन्दगी त्याग गर्यो, खुसी त हो।
हो। एउटा चाहिँ कुनै पनि मान्छेले, स्वार्थी मान्छेहरू हुन्छ संसारमा, अनि कसैले आफ्नो छिमेकीको लागि, आफ्नै देशको लागि, आफ्नै आमा बुवाको लागि पनि ज्यान दिन सक्दैन। तर शहीद दशरथ चन्दले देशको लागि, राष्ट्रको लागि, सम्पूर्ण नेपालको लागि चाहिँ आफ्नो ज्यान दियो, अनि नयाँ कुराहरू दिएको हामी पाउन सक्छौँ।
देशको लागि, जन्मे नि, जन्म। जन्म दियो, ज्यान दियो। म भित्र जाने हेर्छु।
हजुर। अनि तपाईँ चाहिँ जुन अहिले त हामी आएका छौँ र यसै गरी धेरै लाखौँ लाख व्यक्तिहरू यहाँ आउन सक्छन्, यहाँ हेर्न सक्छन् होइन, आइरहेका हुन सक्छन्, आउँछन् होला है?
आउँछन्। आउँछन्।
त्यसैले तपाईँलाई कस्तो महसुस हुन्छ? एकदमै खुसी लाग्छ होला है?
खुसी हो नि, हामीलाई खुसी त भयो। हमारा ससुराले आफ्नो बलिदान दियो, खुसी नभए खुसी त हो नि।
अनि उहाँ चाहिँ पहिला चाहिँ पढ्नुभएको ठाउँहरू केही उहाँको विषयमा केही भनिदिनुहुन्छ कि?
त्यो अब यहीँ त पढ्यो हुनु, अब कहाँ पढ्यो, यहाँ त पढ्यो, पछि गयो हुनु उता।
अनि उहाँ चाहिँ
अब पढ्यो हामीले कहाँ आयो, अब थाहा नभए म उन्ज्यादा पढ्यो हो क्या, एकै मुवा मात्र बस्थे यहाँ।
उहाँलाई तपाईँले देख्नु भयो?
भाउजू। अब हामीले क्या सोच्यो ऊ टाइममा।
अनि यहाँभित्र अहिले चाहिँ को बस्नुहुन्छ?
यो बनायो, क्लब बनाएर रहेछ।
भित्र केही छैन?
छ, त्यो राइरहेछ सबै।
हुन्छ, त्यसै गरी दशरथ चन्द सानो उमेरमा जुन नजिकै रहेको भारतको उत्तराखण्डमा उहाँ पढ्नुभएको रहेछ। अनि उहाँ पढेर चाहिँ जुन उहाँले ज्ञान आर्जन गर्नुभयो, शिक्षा आर्जन गर्नुभयो, सो देश र जनताको निम्ति दिएको कुराहरू हामी पाउन सक्छौँ। र हेर्न सक्नुहुन्छ फेरि पनि यो दृश्य र यहाँ भएको कुराहरू हामीले देखाइसक्यौँ र फेरि पनि उहाँको दरबारमा हामी जाने प्रयासमा छौँ। दर्शकवृन्द, हामी महान शहीद दशरथ चन्दको घर भित्र हामी जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्यलाई के कस्तो छ अनि कसरी चाहिँ राखिएको छ, ती कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। र दर्शकवृन्द, आउनुहोस्, हामी यो घरभित्र प्रवेश गरौँ।
दुईटा कोठा बन्द छ, दुईटा खुला छ।
दर्शकवृन्द, यहाँ कृपया जुत्ता चप्पल बाहिर राख्नुहोस् भनेर भनिएको कुराहरू छ। अनि दुईवटा कोठाहरू चाहिँ बन्द रहेको छ र हामी हेर्न सक्छौँ यहाँको दृश्यलाई, यहाँको रुममा के छ भनेर चाहिँ। यहाँ चाहिँ सरकारी व्यक्तिहरू होइन त बजै?
सरकारी।
सरकारी व्यक्तिहरू चाहिँ बस्नु हुँदो रहेछ। अनि त्यसै गरी यहाँ के छ?
टिभी सिभी छ।
टिभी छ, खासै त्यस्तो कुराहरू केही छैन। दर्शकवृन्दहरू, हामी उहाँको दरबारमा जाने प्रयासमा छौँ र केही समयपछि हामी तपाईँलाई यहाँको दरबार देखाउने प्रयास गरिरहेका छौँ। र हेर्न सक्नुहुन्छ, शहीद दशरथ चन्द अमर रहून् भनेर जुन वीर शहीद अमर रहून् भन्ने कुराहरू गरिएको छ। अनि उहाँको जन्मस्थानको कुराहरू 1960 असार 17 गते र जन्मस्थान दशरथ चन्द नगरपालिका 5 बस्कोट र पथरसिया बैतडी भनेर भनिएको छ। अनि त्यसै गरी आमा श्री पार्वती चन्द र बुवा श्री शेरबहादुर चन्द। प्रारम्भिक शिक्षा बैतडी, नेपालगञ्ज, सुर्खेत र भारतको सलमोडा र बनारसमा पनि भनिएको छ। त्यसै गरी शिक्षा आइएसम्म चाहिँ उहाँको अध्ययन रहेको छ। राजनीतिक आन्दोलनमा प्रवेश विक्रम सम्वत 1983मा विद्यार्थी कालमा उहाँले सुरु गर्नुभएको कुराहरू छ। अनि त्यसै गरी विक्रम सम्वत 1980मा टङ्कबहादुर आचार्यसँग पहिलो भेट भएको कुराहरू छ। अनि त्यसै गरी हामी हेर्न सक्छौँ, विक्रम सम्वत 1992मा टङ्कप्रसाद आचार्यसँग आन्दोलनमा अघि बढाउने सहमति गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि दर्शकवृन्द, त्यसै गरी विक्रम सम्वत 1992 जेठ 20 गते नेपाल प्रजा परिषदको स्थापनामा दशरथ चन्द संस्थापक उपसभापति चयन भएको कुराहरू पनि हामी हेर्न सक्छौँ। त्यसै गरी 1997 कार्तिक 2 गते पक्राउ परेको कुराहरू यहाँ लेखिएको छ। अनि त्यसै गरी शहादत विक्रम सम्वत 1997 माघ 14 गते राति 1:30 बजे, कतै 15 गते उल्लेख भएको पाइन्छ। शोभा भगवती दोभानमा शहीद गङ्गालालसँगै गोली खाएर चाहिँ उहाँलाई चाहिँ मारिएको कुराहरू हामी पाउन सक्छौँ। कृपया अनि आगन्तुक महानुभावहरूको लागि यहाँ एउटा जानकारी छ, अनि दायाँ पानामा मात्र लेखिदिनका लागि अनुरोध गरिएको कुराहरू छ, अनि कालो मसीको मात्र प्रयोग गर्नका लागि पनि अनुरोध गरिएको कुराहरू छ। अनि यहाँ यो फाइल छ, फाइल हेर्न सक्छौँ। अनि फाइलमा चाहिँ यहाँ दायाँ पानामा मात्रै लेखिदिनका लागि आग्रह गरेको कुराहरू हामी पाउन सक्छौँ।